खबरको सिलसिला प्रारम्भ गरौं कपिलवस्तुमा झडप सम्बन्धी प्रसंगबाट। कपिलवस्तुको महाराजगञ्जमा दुई समूहबीच झडप भएको छ। धार्मिक विषयमा लिएर दुई समुदायबीच भएको विवाद झडपमा परिणत भएको जनाइएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको छ। र यसै विषयमा थप जानकारी दिन हामीसँग कपिलवस्तुबाट जोडिनु भएको छ हाम्रा खबरदाता गोपाल भण्डारी। गोपाल, यहाँ अहिले हामीसँग कपिलवस्तुबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यहाँ भर्खरै दुई समूह बीच झडप भएको हामीले खबर प्राप्त गर्यौं र त्यस झडपलाई नियन्त्रणमा लिनलाई प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको खबर पाएका छौं। के छ त्यहाँको पछिल्लो खबर, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस् न।
आज बिहान महाराजगञ्जमा दुई समूह बीच सामान्य विवाद अगाडि बढ्दै जाँदाखेरि एउटा ठुलो तनावको स्थिति सिर्जना भएको छ। अहिले यहाँ महाराजगञ्ज स्थित यो गैंडहवा चोक हो, जहाँबाट अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यो हुलाकी राजमार्ग हो र विशेष गरी अहिले यो हुलाकी राजमार्ग खुलाउनको लागि यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूले प्रयास गरिरहनु भएको छ र सुरक्षाकर्मीहरूको विरुद्धमा यहाँका स्थानीय सर्वसाधारणहरू ढुङ्गामुढा गरिरहेका छन् र स्थितिलाई सामान्य बनाउनका लागि सुरक्षाकर्मीले एक दर्जनभन्दा बढी अश्रु ग्यास हानिसकेको अवस्था छ र अहिले गैंडवा चोकलाई आफ्नो नियन्त्रणमा लिएको छ भने यसै गरी गाउँको किनार किनारमा, घरका किनार किनारमा स्थानीय सर्वसाधारणहरू लुकेर ढुङ्गा हान्ने काम भइरहेको छ। टाढा टाढा स्थानीय सर्वसाधारणहरू हुनुहुन्छ र स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले एक दर्जनभन्दा बढी अश्रु ग्यास हानिसकेको छ। स्थिति तनावपूर्ण छ जिना कपिलवस्तुको यो महाराजगञ्जमा।
गोपाल, धार्मिक विषयमा लिएर झडप भएको भनिएको छ। कुन कुन समुदाय बीच चाहिँ झडप भएको हो त?
आज बिहान यहाँको हिन्दू समुदाय र मुस्लिम समुदायको बीचमा उत्पन्न भएको विवाद र विवाद बढ्दै गइसकेपछि झडपको स्थिति सिर्जना भएको छ। बिहानैदेखि स्थानीय सर्वसाधारण त्यसपछि प्रहरी प्रशासनको बीचमा झडप भइरहेको छ। केही सुरक्षाकर्मीहरू पनि घाइते भएको हामीले देखेका छौँ भने यहाँका महाराजगञ्ज नगरपालिकाका वडा अध्यक्ष धर्मेन्द्र पुरी बाबा पनि प्रहरीको चोटबाट घाइते हुनुभएको छ र यसरी स्थिति पुनः तनावपूर्ण स्थिति हामीले देखेका छौँ। एकातर्फ प्रहरी पुरा आफ्नो ठुलो सुरक्षा फौज लिएर तैनात छ भने परपट्टि स्थानीय सर्वसाधारणहरू प्रहरीको विरुद्धमा उत्रिएको र यसरी हामीले तनावपूर्ण स्थिति छ। यसलाई प्रत्यक्ष प्रसारण मार्फत हामीले देखाइरहेका छौँ। यसरी प्रहरी एग्रेसिभ अवस्थामा यो भिडलाई नियन्त्रणमा गर्नको लागि प्रहरी अगाडि बढेको अवस्था छ जिना हामीले देख्न सक्छौँ। यसरी अब गाउँ गाउँमा प्रहरीहरू छिरिरहेका छन् र यो झडपको स्थिति अझै बढ्दै जाने हो कि भन्ने पनि हामीले आकलन गरेका छौँ, किनभने विभिन्न गाउँका विभिन्न चोकहरूमा सर्वसाधारण जम्मा भएर प्रहरीको विरुद्धमा प्रतिवाद गर्न उत्रिरहेको अवस्था हामीले देखिरहेका छौँ।
गोपाल, आज त ईद उल फित्र पनि मुस्लिम समुदायका मानिसहरूले निकै ठूलो पर्व उनीहरूको लागि। आजै फेरि हिन्दू र मुस्लिम समुदाय बीच झडप पनि भएको छ र हामीले दृश्यमा पनि देख्यौं सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। यो झडप नियन्त्रणमा चाहिँ आइसकेको हो कि आउन कति चाहिँ समय लाग्ला त? यो विवाद कसरी सुल्झेला त?
अब बिहानैदेखि सुरक्षाकर्मी नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलो सङ्ख्याको सुरक्षाकर्मीहरू तैनात गरिएका कारण झडप त नियन्त्रणमा आइसकेको छ। अहिले भिड नियन्त्रणमै छ। यद्यपि यो दुईटा समुदायको बीचमा भएको जुन एउटा सद्भाव बिग्रेको छ र त्यो सद्भाव बनाउनका लागि यहाँका स्थानीय राजनीतिक दल, स्थानीय अगुवाहरू र दुवै समुदायका दुवै समूहका धार्मिक नेताहरू पनि यसतर्फ संवेदनशील हुन जरुरी छ, किनभने यसरी यो धार्मिक द्वन्द्व यदि बढ्दै जाने हो भने यसको असर अन्य ठाउँमा पनि फैलिन सक्छ। त्यसले गर्दा यसलाई व्यवस्थापन गर्नतर्फ स्थानीय प्रशासन, स्थानीय राजनीतिक दल सम्पूर्ण सतर्क हुनुपर्ने र संयमता अपनाउनु पर्ने स्थिति हामीले देखेका छौँ। जिना
गोपाल, अहिले त्यहाँ झडप भइरहँदा चाहिँ त्यहाँको सार्वजनिक सम्पत्ति वा मानिसहरू घाइते वा त्यस्तो केही घटना चाहिँ घटेकै घटेनन् त?
त्यस्ता खालका घटनाहरू घट्न नपाओस् भनेर प्रहरीले समयमै अश्रु ग्यास छोडेर करिब एक दर्जन अश्रु ग्यास छोडेर भिडलाई तितर बितर पारिसकेको छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू अहिले यो हुलाकी राजमार्गको गैंडहवा चोकमा जम्मा भइसकेका कारणले गर्दा खासै त्यस्तो क्षति हुन सकेको छैन। यद्यपि प्रहरीले आफ्नो सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको र स्थानीय सर्वसाधारणहरूलाई आफ्नै घरमा बस्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस् भनेर माइकिङ गरेको र अनुरोध गरिरहेको अवस्था हामीले देखेका छौँ। जिना।
हस्त, जानकारीको लागि धन्यवाद गोपाल। त्यहाँ नजर बनाइराख्नुहोला, यहाँसँग हामी पूर्ण जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी। कपिलवस्तुको महाराजगञ्जमा दुई समुदायबीच धार्मिक विषयमा लिएर झडप, विवाद चाहिँ झडपमा परिणत भएको र त्यहाँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको त्यहाँको पछिल्लो खबरबारे हामीलाई हाम्रा खबरदाताले जानकारी गराउनुभयो।